टिप्स दिनुहुन्छ भने ठिकै छ। ल भ्लग बनाउँछु, हाल्दा त हुन्छ होला नि। कसले गिफ्ट दिनुभएको कि चिनो दिनुभयो? कसले गिफ्ट दिनुभएको? हजुर
अन्त त यो पशुपति आइपुग्नु आँट्दा त लौ बिच बिचमा घुसार्छ त। होला म त आफ्नो दाजुभाइ भएको भए त म टाउकोमा हानिसक्थेँ।
हो र, मलाई चाहिँ नहान्नु है।
नचल्ने रोग लागेको छ अरे, नचल्ने रोग लागेको छ अरे, नचल्ने रोग लागेको छ अरे के।
हजुर के भन्नुभएको? टिप्ने हो हामीले। तपाईँलाई नै दिनभरि घुमाएर राख्यो भने त अनि हाम्रो कमाइ हुँदैन। अनि कि तपाईँलाई चाहिँ लडाइदिउँ त?
पछाडिबाट कुदाइखालाई, पछाडिबाट कुदाइहालाई।
हजुर भ्लगमा तपाईँलाई समावेश गर्दा के हुन्छ त?
मलाई चाहिँ त्यस्तो केही लाग्दैन।
अनि हो मलाई नि चाहियो।
भिडियोमा देखाउँदा हेर्दैन। उदयपुर।
उदयपुर?
हजुर
उदयपुर कहाँनिर?
हजुर,
उदयपुर कहाँनिर?
बेलटार,
बेलटारकै हो?
बेलटारकै चाहिँ होइन, बेलटार सावा सालघारीको।
अँ सालघारी।
हजुर सावा।
बेलटार सालघारी भने कतापट्टि पर्छ बेलटारदेखि?
तपाईँको घर कहाँ हो भन्नु त?
मेरो पनि उतै हो।
कुन ठाउँ भन्नु न?
तपाईँलाई बर्खे डाँडो थाहा छ?
अँ थाहा छ मलाई।
त्यहाँदेखि अलिक मासतिर के आउँछ? मगर डाँडा आउँछ, भोर्लेनी।
अँ मगर डाँडा आउँछ, चार घरे कि के भन्ने ठाउँ होइन?
अँ
त्यो त डान्स थोरै गरेको हामीले त्यो क्लबमा हिँड्दा, त्यो त डान्स गरेको हो क्या हामीले चार घरेतिर।
हजुर ए चार घरेतिर के तिहारमा? ए
त्यो अपरा थाहा छ होला नि, अपरा।
हजुर अग्रा?
अँ
अग्रा त ठ्याक्कै थाहा भएन, त्यो बेलटार थाहा छ मलाई।
वीरेन्द्र बजार
हजुर वीरेन्द्र बजार त्यो त थाहा छ।
हो, त्यहाँबाटै जानुपर्छ। त्यो वीरेन्द्र बजारको
ए त्यहाँबाट उँभो जाने चाहिँ हो।
पुलबाट उता जाने हो।
ए तपाईँको त्यो मफलर चाहिँ मलाई राईको जस्तो लागिरहेको देखाएको थिएँ क्या हो कि, अनि त्यही भएर राई हो भनेर भने हो।
होइन, म मगर हो।
ए राईहरूले लाउँछ नि त यस्तो यो मफलर तपाईँले लाउनु भएको,
अँ
अनि त्यही भएर चाहिँ राई हो भनेर सोधे हो। जब चाहिँ केमा गर्नुहुन्छ नि?
हजुर, त्यो रेस्टुरेन्टमा हो, म अगाडि काउन्टरमा मात्र गइदिने हो क्या।
जब काउन्टरमा? ए जब चाहिँ कति बजेदेखि हो र तपाईँको? अनि बिहानै हिँड्नु भएको छ, कति बजेदेखि हो जब चाहिँ?
हजुर, म त 9 बजेबाट हो।
9 बजे? अनि 8 बजे हिँड्नु भएको छ त अनि।
होइन, त्यहाँको साहुहरू आज र भोलिको लागि बाहिर निस्किन आँट्नु भएको छ कि, त्यही भएर छिटो आऊ ल घुमिन्छ भने भन्दै हुनुहुन्थ्यो।
ए ए
अझै रमाइलो सकेको छैन यताको।
सरी सुनिनँ।
कत्रो
होइन आज के हो यहाँ पशुपतिमा?
आज होइन, रातिदेखि मेला लागेछ, रातिदेखि मेला लागेछ कि।
हजुर यहाँ?
ल थाहा छैन, बाबा मम्मी नहुनेहरूले आएको
अँ ए आज कुशे औँसी हो।
हिजो रातिदेखि, ए हिजोदेखि नै हो। राति पनि म आउँदा पुरै मादलहरू बजाएरै नाचिरहेको थियो त्यहाँनिर।
ए आज माता तीर्थ औँसी हो कि कुशे औँसी? माता तीर्थ औँसी चाहिँ होला। आमाको मुख हेर्ने दिन हो र आज?
हजुर,
आमाको मुख हेर्ने दिन हो त माता तीर्थ औँसी हो र?
मुख हेर्ने दिन होइन कि
ए त्यो आमा नहुनेहरूले ए यहाँ के के छर्छ नि त, सतबिउ पल्लबिउ के के छर्ने होला
खै म जान्दिनँ, मलाई थाहा पनि छैन।
हो र? अनि हामी त मरद जाममा परिने रहेछ, बरु माथिबाट गयो भए चाहिँ परिँदैन थियो जस्तो छ।
उहाँबाट म त बौद्ध साइडबाट पनि लास्टै जाम हुन्छ नि।
हजुर होइन अरू बेला हो भने चाहिँ नहुने हो। आज यो के उसले गरेर हो क्या यो यस्तो? तपाईँलाई झन् हतार भए बेला अब मरद जाममा परिने भयो,
के छ र, फर्किरहेछ त।
जाम भएर होला।
जिन्दगी अब यहाँबाट खुल्ला जस्तो लागेन अलिकति त ब्रदर। यहाँ आम्मामा
सँगै चलाउन आँट्नुहुन्छ।
कहाँ हो यहाँ एउटा चिपको बाटो छ, माथिल्लो बाटो निस्किने। हो बस त्यो आज नआए नि हुने रहेछ। ओहो मर जाम चाबेल निस्किने।
के बोलिराख्नु हो?
हजुर
ए भिडियो बनाइ हिँड्दै हुनुहुन्छ हो?
होइन,
ए सरी, मलाई थाहा थिएन।
हजुर
भिडियो बनाउनु अरे, सरी मलाई थाहै थिएन। सरी ल, थाहा भएन,
हजुर
यादै गरिरहेको थिएन क्या तपाईँलाई।
ए
मोबाइल उहाँ छ भनेको मान्छे के बोलिरहेको छ, सरी ल, यादै भएन।
ए ल केही छैन। तपाईँलाई पनि मेरो भ्लगमा समावेश गर्दा के हुन्छ त? हुँदैन होला नि।
हजुर
मेरो भ्लगमा तपाईँलाई समावेश गर्दा के हुन्छ त?
मलाई त त्यस्तो केही लाग्दैन,
अनि हो मलाई नि चाहियो।
म भिडियोमा देखाउँदा हेर्दैन त्यस्तो केही लाग्दैन।
त्यही त नर्मल कुरा भइरहेछ होइन, के हुन्छ भ्लगमा अब। यता चाहिँ भाइ र तपाईँ मात्रै बस्नुहुन्छ?
हजुर
भाइ र तपाईँ मात्रै बस्नुहुन्छ यहाँ चाहिँ?
अँ
भाइ चाहिँ सानै हो र?
हजुर बुझिनँ।
भाइ चाहिँ तपाईँको भाइ चाहिँ सानै हुनुहुन्छ?
भाइ त सानै छ।
ए दिदी भाइ मात्रै बस्नु भएको?
अँ बुनु भन्छ, तर बुनु चाहिँ गाउँमा।
ए अनि तपाईँ उता जापान गएपछि अनि कसले भाइलाई हेर्ने अनि?
बुनु आउँछ नि यो चैतदेखि।
ए भाइ चाहिँ पढ्दै हो?
जाममा परिरहेको छु, अघि नै बाटो त लागेको, जाम कम्ता छैन। यो पशुपतिको यता खोलाबाट पनि आएको जाम छ। अँ आउनु त आउँदैछु अङ्कल। हुन्छ। के भन्नुभयो अरे तपाईँले मलाई?
ए भाइ चाहिँ सानै हुनुहुन्छ अनि कति पढ्दै हो भाइ चाहिँ?
भन्नाले पनि 12-13 वर्षको।
ए
त्यहाँदेखि बुझ्ने छ, खुसी लाग्छ मलाई। म बाहिर कामतिर हिँड्दा, क्लासहरू हिँड्दा उसलाई खाजा खानाहरू तयार बनाइदिन्छु, चाबी लाउँछ जान्छ, त्यहीमा खुसी लाग्छ।
ए
टाइममा आउँछ, टाइममा आएर बस्छ, पढ्छ।
अनि मम्मी बुवाहरू चाहिँ घरतिरै?
मम्मी बाबा अनि हजुरबुवा हुनुहुन्छ, अनि बुनु छ।
ए गाउँमा?
हजुर
बुनु चाहिँ के पढ्दै हो कि?
हजुर बुनु 10मा हो।
बुनु चाहिँ पढ्दै तपाईँ? ए
त्यो सायद सावा स्कुल त थाहा होला नि, सावा स्कुल त थाहा होला नि।
हजुर सावा स्कुल? ए माथि वीरेन्द्र बजारभन्दा माथि।
हजुर
यसपालि एससी बुनुको चाहिँ?
अँ बुनुको यसपालि।
ए तपाईँ चाहिँ कति +2 गर्नुभयो कि ब्याचलर सघाउनु भयो?
हजुर
+2 गर्नुभयो कि?
मैले +2 गरेर पनि चाबेल हो निस्किएको।
हजुर। अनि अब उताबाट जाम छ त, अनि अब त्यो सबै
म त कहाँ निस्किन्छु भन्नाले त्यो पशुपति त्यो यता साइडमा पो निस्किन्छु होला भनेर।
आज लास्टै जाम रहेछ नि त, कुरो त्यहाँनिर बिग्रियो।
अँ कस्तो चेप्रा चेप्रा चिराएकोमा त मेरो हिजो सातो खाइदिएछ एउटा इन्ड्राइभ नै गरेर आएको जाँदा।
हो सातो खाइदिनु हो?
यस्तो बिच बिचमा हुलाएन। म त आफ्नो दाजुभाइ भएको भए त म टाउकोमा हानिसक्थेँ।
हो र? मलाई चाहिँ नहान्नु है।
होइन त्यस्तो गर्दिनँ नि म अरू।
टाउकोमा दाजुभाइ भएको। अनि यस्तो क्या अब त्यस्तो डर लाग्छ हो भने त पढाउहरूलाई पनि अलिक बिस्तारै जाउँ भन्यो भने मान्छन् नि त, तपाईँहरूले भन्नुहुन्न।
मलाई थाहै थिएन सुरुमा त उसले बिस्तारै नै हिँडाइरहेको थियो।
हजुर
अन्त त यो पशुपति आइपुग्नु आँट्दा त लौ बिच बिचमा घुसार्छ त।
अब कतिलाई अब हतार छ भनेर अब छिटो कुदाउनु भने हुन्छ, अब त्यस्तोलाई अब त्यही अनुसार कुदाउने। बिस्तारै जाऊँ, हतार छैन भन्यो भने त्यही अनुसारले लाने। यक्का बिहानै जाम।
कस्तो जाम हुन्छ भने छ्या।
वर्किङमा जान लाग्नु भएको कि स्टुडेन्टमा जापान?
अँ,
वर्किङमा? वर्किङको लागि तयारी हो?
लाग्छ टाइम धेरै, भर्खर भर्खर सुरुवात हो।
भर्खर सुरु गर्नुभएको? ए कति 3-4 महिना भयो?
कस्तो पत्ता लगाइदिनु भएको, कस्तो पत्ता लगाइदिनु भएको?
हजुर? कस्तो पत्ता, अब भर्खर भनेपछि त अब हिजोदेखि त होइन, त्यही 4-5 महिना, 3-4 महिना।
अँ,
म चाबेलदेखि उता बागबजार जान्छु भन्दा जापानिज भाषामा के भन्छन्? म यहाँ चाबेलदेखि बागबजार जान्छु भन्दाखेरि के जापानिज भाषामा के भन्छन्?
लु मलाई नसोध्नु ल, म झ्याउ लागिसक्यो।
आउँदैन।
होइन कि मलाई यस्तो जापानिज। तपाईँ पनि सिक्दै होला, तपाईँ पनि केही सिक्दै होला,
हजुर के भन्नुभयो मैले सुन्दै सुनिनँ।
तपाईँले पनि केही सिक्दै होला भनेको के।
होइन, कहाँ सिक्नु,
आमामा मम्मी जानु
अस्ति हँसाउँदै थियो झापामा जापानिज भाषा भनेर तामाङ भाषा सिकाएछ अरे। अनि झापामा
कहाँ झापामा
आयो यस्तो हाँस उठ्यो, न्युजै आइरहेछ त। आयो जापानिज भाषा कि कोरियन भाषा भनेर तामाङ भाषा सिकाइदिएछ अरे। आया फरार फत्ते तामाङ भाषा सिकाएर भन्दै त्यस्तै। अहिले यो 2 मिनटको बाटो हो यो, जाम नभएदेखि होइन चल्दैन त यार, छिसिक्कै यार।
नचल्ने रोग लागेको छ अरे, नचल्ने रोग लागेको छ अरे, नचल्ने रोग लागेको छ अरे के,
हजुर के भन्नुभएको? नचलेर
नचल्ने रोग लागेको छ सबैलाई।
गाह्रो छ। मलाई त केही छैन, तपाईँलाई चाहिँ चाँडो पुग्नुपर्ने होला, फोन आइरहेछ।
होइन, जाममा परिरहेको छु भनिदिएको अङ्कललाई।
ए त्यसो भए त मलाई नि झन् किन टेन्सन, अब यहाँ आरामले बस्न पाएछ।
पठाउनु पनि लास्टै गाह्रो छ है।
पठाउ गर्नु
हो।
अब गाह्रो भन्दा नि अब आफ्नो कामलाई अब सबैलाई अब खुसी मानेर अब चिल पारामा गर्नु पऱ्यो। काम भनेको टेन्सन लिएर गऱ्यो भने झन् तनाव हुन्छ, कामलाई हल्का रूपमा लिएर गर्ने हो नि त।
यति जाम भइरहेको छ नि, खुल्ला भएपछि चाहिँ गाई बाख्रा खोले जस्तै यति घुर्नु हिँड्छ भने।
अनि अब के गर्नु, पछाडि पऱ्यो भने जाम परे परे हुन्छ। खासमा भन्ने हो भने त यस्तो हो नि त, अब कस्टमरलाई भन्दा झन् हामीलाई कम हतार हुन्छ। कतिपय कस्टमरहरू छिटो गर्नु भन्छ नि, छिटो है छिटो छिटो आउनु भन्छ, उनीहरूलाई भन्दा झन् हामीलाई कम छिटो हुन्छ। तपाईँलाई पुऱ्याएर बल्ल अर्को टिप टिप्ने हो हामीले। तपाईँलाई नै दिनभरि घुमाएर राख्यो भने त अनि हाम्रो कमाइ हुँदैन, अनि
कहाँ दिनभरि घुमाएर पनि
होइन, अनि उनीहरूले सोध्छ अनि छिट्टो आउनु पऱ्यो, हतार छ अरे, कम हतार हुन्छ झन् उनीहरूलाई भन्दा हामीलाई। कस्टमरले नबुझेर मात्रै हो, नभए राइडरलाई प्यासेन्जरलाई भन्दा हतार छ। अब तपाईँलाई पुऱ्याएपछि बल्ल अर्को टिप टिप्न मिल्ने हो। अनि
थाहा छ मलाई।
त्यो हो।
मेरो मामा इन्ड्राइभ गर्नुहुन्छ नि त, मेरो मामा पनि इन्ड्राइभ गर्नुहुन्छ नि त।
हजुर कसले?
मामाहरू
मामाहरू? ए
कस्तो कतिको गाह्रो हुन्छ
यस्तो हो, गाह्रो भन्दाखेरि नि यस्तो हुन्छ क्या, प्यासेन्जरहरू कति त राम्रो हुन्छन् होइन, अब कतिपय चाहिँ अब अर्को प्यासेन्जरले पनि दिमाग खराब गरिराखेको हुन्छ, रिस उठाइराखेको हुन्छ। अब रिस पनि अब कतिपय सबै मान्छे त राइडर पनि सबै राम्रो हुन्छ म भन्दिनँ नि त, सबै प्यासेन्जर पनि राम्रो हुँदैन। अनि कतिले लोकेसनमा पुगेर फोन उठाइदिँदैन अथवा क्यान्सल गरिदिन्छ, त्यहीँ रिस उठिरहेको हुन्छ कि पहिल्यै गरे भए अलग कुरा हो, लोकेसनमा पुगेर फोन नउठाइदिने अनि फोन स्विच अफ गरिदिने, अब यस्तो यस्तो गर्छन् अनि पछि क्यान्सल गरिदिन्छन्, टाइम वेस्ट भयो त्यहीँ हाम्रो, त्यो उनीहरूले बुझ्दैनन्। हामी त्यहाँसम्म जाँदा हाम्रो तेल खर्च हुन्छ, हाम्रो टाइम वेस्ट हुन्छ, त्यो टाइममा हामी अर्को मान्छे पिकअप गर्छौँ। त्यो हो नि त। अब उहाँहरूले त्यो सोच्दैन ए भने अनि अर्कोले त्यसरी दिमाग खराब गरे हुन्छ, अनि फेरि अर्को अनि त्यो यहाँ यहाँ गऱ्यो भने अनि त्यो पछाडि पारा देखाउने हो क्या राइडरहरूले। नभए प्राय राइडरहरूले त अब किन अब ऊ गर्नु। नडराउनुहोस्, तपाईँलाई सुरक्षित पुर्याउने जिम्मा मेरो हो।
हजुर।
आजसम्म मैले एकजना नि लडाएको छैन हौ कस्टमरलाई, साँच्चै भनेको। अहिलेसम्म धेर त होइन, 6-7 हजार मान्छेभन्दा धेर नै बोकिसकेँ होला, तर लडाएको छैन। तपाईँ नडराउनु न, कि तपाईँलाई चाहिँ लडाइदिउँ त?
पछाडिबाट कुदाइहालै, पछाडिबाट कुदाइहालै।
हजुर
उयो मन्दिर छ नि,
हजुर,
ऊ यता निस्किन्छु जस्तो लागिरहेको थियो क्या मलाई अघि।
यो मन्दिर कहाँ अनि यहाँ निस्किनु?
अँ,
यहाँ त निस्किनलाई त पशुपति ऊ यहाँ तल मन्दिर, अहिले यहाँ यो बाटो त बन्द गरेको छ।
कताबाट घुमाएर क्या त्यो भित्रै बाटो
निस्किँदा ऊ यहाँ पर चाहिँ निस्किन्थ्यो, त्यहाँ भित्रबाट छिर्न पाएको भए।
हजुर।
अनि अब यो गुहेश्वरी उँधो त अनि कहाँबाट निस्किनु? जामले तलै कर्याप झ्याप परेर फर्केको। अनि पहिला लडिसक्नु भयो र बाइकमा?
अँ,
बाइकमा कसैले लडाएको छ?
म रौता जाँदा दादाले एकचोटि लडाउनु भएको छ, अनि भुटान जाँदा फुपाजुले एकचोटि लडाउनु भएको,
त्यहाँदेखि सातो गएको, त्यही भएर सातो।
अनि त्यही बेलडाँडा वीरेन्द्र बजार घर जाँदा एकचोटि फेरि ठुलो दादाले नै लडाउनु भएको क्या।
ए
धेरैचोटि लडेको छु म।
तर त्यस्तो ठुलो चोट त लागेन होला नि,
अँ,
त्यही भएर तपाईँको सातो गाह्रो छ।
त्यही भएर बाइकमा।
होइन, यो दुई चक्के हो, यसको खासै भर त हुँदैन क्या, फिक्स हुँदैन।
अनि अस्ति दसैँ तिहारको बिचमा त्यतैबाट काठमाडौँ आएर मामासँग घर गएको थिएँ।
ए
उता फेरि एकचोटि खै के बाटो चिप्लो भएर मामाले जस्तो भएर म त रिसाले केही देखिनँ।
तपाईँले आफैले सिक्नु भएको छैन?
अँ, मलाई स्कुटी मात्र आउँछ नि त।
आफैले सिक्नु भएको छैन? स्कुटर मात्रै आउँछ? स्कुटर आएपछि बाइक पनि सजिलै भइहाल्छ नि।
हुन्छ त।
स्कुटर लडाउनु भएको छ कि नै?
अँ,
स्कुटरमा चाहिँ लडाउनु भएको छ कि नै तपाईँले?
सुरु सुरुमा सिक्दा त गाह्रै भएको थियो नि।
सुरु सुरु सिक्दा चाहिँ लडिहाल्यो, तर स्कुटरभन्दा त बाइकै सेफ लाग्छ मलाई।
अँ, त्यत्तिकै भन्छ।
किन हो? स्कुटरको त अब स्पिड कुदाएको देखेर मलाई नै डर लाग्छ। न त्यसको गियर हुन्छ न त्यसको अब ब्रेक मात्रै हो ओन्ली। यिनीहरूको त अब गियर डाउन गर्दै गयो भने त आफसे आफै स्लो हुन्छ नि त। स्कुटर त झ्याप्पै रोक्नु पऱ्यो भने त ओन्ली त्यो ब्रेकले मात्रै रोकिने हो, यिनीहरूको त गियरले डाउन गरेपछि त्यो स्लो हुँदै जान्छ।
यतै रोक्नु ल, अलिकति अगाडि।
यतै रोक्दिनँ? ए
अँ, यहीँनिर रोक्नु ल।
यहीँनिर
हजुर। गेटहरू केही खुलाउने रहेछन्, यस्तै गर्छ भने।
धन्यवाद। यो एउटा धन्यवाद दिन चाहन्छौँ। यो सुमधुर सङ्गीतको आवाज वर्तमानमा सुनायौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू
यहीँ हो जब तपाईँको लालीगुराँस सेकुवा एन्ड थकाली भान्साघर।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू पनि कोही हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने आइदिनु होला, नछुट्नु होला। यो एउटा आशिषको मौका नगमाउनु होला भन्दै हामी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जसले गर्नुभयो सम्पूर्ण मनका
यो त तपाईँको राईको होइन? कसले गिफ्ट दिनुभएको कि चिनो दिनुभयो?
चाहन्छौँ।
कसले गिफ्ट दिनुभएको?
चिताएका हरेक कामहरूमा सफलता मिलोस्, घर परिवारमा सुख
एकचोटि रैनी बन्नु मन लागेको थियो क्या मलाई।
है रैनी बन्नु मन लागेको थियो।
धन देवी महालक्ष्मीले सदा सर्वदा हजुरको घरमा वास
ड्रेसहरू नि किनेर लगाएको थिएँ कि।
ए बोयफ्रेन्ड राई थियो कि क्या हो?
गरिरहन्। पीडा, चिन्ता, फिक्री, रोग, बिमार, अशान्तिबाट अडचनहरू सबै सबै
बोयफ्रेन्ड होइन कि एकचोटि साथीहरूसँग हल्लाएको रहेछ कि।
ए
जीवनबाट हटेर जाउन्, धनी जाउन्, मनमा शान्ति
भइसक्यो हो? ए म
मान्छे हो र हल्ला 70 रुपियाँ होइन।
आओस्, उनीहरूमा ढल्कियोस् र ईश्वर दाहिने हुन्, शत्रुहरू परास्त हुन् भन्दै सम्पूर्ण सहयोगी सहयोगीलाई धेरै तपाईँहरू पनि कोही हुनुहुन्छ भने आउनुहोला, नछुट्नुहोला।
हजुर 69 हो। अब 1 रुपियाँ धेर टिप्स दिनुहुन्छ भने ठिकै छ। ल भ्लग बनाउँछु, हाल्दा त हुन्छ होला नि होइन?
धन्यवाद दिँदै र कोही छुट्नु भएको छ, बाँकी हुनुहुन्छ भने आइदिनु होला। सुनेर पनि नसुने जस्तो।